केही दिन मात्रै बाँकी छ र म हजुरहरूलाई यो जुन फेस्टिभलमा गर्नुपर्ने भूमिका हजुरहरू मार्फतै हाम्रो हरेक ठाउँमा चाहिँ मिडिया मार्फतै अहिले चाहिँ विभिन्न ठाउँमा प्रचार हुने भएकोले अब यो कुरालाई धेरै ढिलो नगरिकन हाम्रो अध्यक्षज्यूलाई चाहिँ मैले यो फेस्टिभलको बारेमा केही कुराहरू प्रश्न पारिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
किनकि अलिक तलतिर अलिकति हुस्सु लागेको, हामी पनि बिरामीतिर अलिअलि जाडो जाडो, तर हाम्रो चुल्हाहरू चाहिँ एकदम न्यानो हुँदो रहेछ। र तेह्रौँ भेडेटार फुड फेस्टिभलको सम्बन्धमा यहाँलाई म यो जुन तपाईँहरूको प्रेस विज्ञप्ति हातमा दिनुभएको छ, यसलाई म एकचोटि सर पढेर यहाँहरूमा सुनाउन चाहन्छु। आदरणीय सम्पूर्ण पत्रकार मित्रज्यूहरू, भेडेटार कोशी प्रदेश अन्तर्गत धनकुटा जिल्ला साँगुरीगढी गाउँपालिका वडा नम्बर 6 मा पर्ने कोशी प्रदेशकै आन्तरिक तथा बाहिर पर्यटकहरूले रुचाएको चर्चित पर्यटक गन्तव्य हो। स्थानीय संरचना बन्नु अघि भेडेटार गाविसमा सीमित यो स्थान आज साँगुरीगढी पालिकामा समाहित भएको छ। समुद्री सतहबाट 1420 देखि 1705 मिटर उचाइमा सम्म रहेको यो भूभाग यो क्षेत्रमा रहेको छ। भेडेटार एउटा रमणीय ठाउँ हो। एक दिनदेखि दुई दिनसम्म घुम्न बस्न अत्यन्तै मनमोहक ठाउँ हो। गर्मी छल्न उपयुक्त पाँचौँ ठाउँ। केही छिनमै छ्याङ्ग उम्रने र केही छिनमा दम्म बादलले छेकिदिने पोखरा पछिको बढी पानी पर्ने ठाउँ र सिएनएनको सर्वेक्षण विश्वको सर्वेक्षणमा घुम्नै पर्ने 12औँ गन्तव्यको मध्ये आठौँ स्थानमा भेडेटारको नाम चाहिँ बजारलाई परेको छ र यस ठाउँको नाम अझ विश्वमा चर्चित भएको छ र यस ठाउँको मुख्य आय स्रोत भनेको पर्यटन व्यवसाय र कृषि नै रहेको यहाँहरूमा जानकारी गराए। भेडेटार फुड फेस्टिभल गर्दा यस स्थानमा पाइने जातीय खानेकुरादेखि अर्ग्यानिक खानेकुरा र स्थानीय पर्यटकीय स्थल, स्थानीय कृषि तथा साना घरेलु उत्पादन, साना तथा ठुला होटल व्यवसायमा वृद्धि र आन्तरिक तथा बाहिर पर्यटकको प्रवर्धन हुनेछ र साथै यस ठाउँको प्रचार प्रसार भई स्थानीय आम नागरिक पर्यटन व्यवसायप्रति आकर्षण बढ्नेछ र भेडेटारको समुन्नत विकासका लागि राज्यको ध्यानाकर्षण हुनेछ र सरकारी तथा गैर सरकारी सङ्घ संस्थाले पर्यटन विकासका लागि पहल कदमी गर्न यो फेस्टिभल एउटा पूर्वाधारको आशा लिएको छ। र हाम्रो फेस्टिभलको अवधि यही पौष 2082 पौष 16 देखि 18 सम्म रहनेछ र फेस्टिभलको स्थान भेडेटार चोकदेखि कामफेक, धुम्की, नाम्चे र झरनासम्म रहनेछ। फेस्टिभलको लक्ष्य दीर्घकालीन लक्ष्यमा यस क्षेत्रको समग्र आर्थिक सामाजिक उत्थानका लागि पर्यटन, होटल व्यवसाय, होमस्टे र अन्य व्यापार व्यवसाय, कृषि, सांस्कृतिक, धार्मिक, शिक्षा क्षेत्रमा पहलकदम टेवा पुर्याउने। मध्यकालीन लक्ष्यमा आन्तरिक सबलीकरणका लागि व्यावसायिक उत्थान, स्थानीय घरेलु तथा जातीय खानेकुरासँग पर्यटनप्रति आकर्षकमा जोड पुर्याउने। अल्पकालीन लक्ष्यमा फेस्टिभलमा करिब, यहाँ अलिकति मिस्टेक भएछ, फेस्टिभलमा करिब 2 करोड 50 लाखको हामीले कारोबारको यसपालि आशा लागेको छौँ भने 60 हजारदेखि 50 हजारसम्म पर्यटक भित्राउने हाम्रो यसपालि लक्ष्य रहेको छ। फेस्टिभलको आकर्षणमा हाम्रो आन्तरिक तथा बाहिर पर्यटकहरूको आगमन, स्थानीय जातीय खानेकुराको प्रदर्शनी, राई, लिम्बू, मगर, गुरुङ, तामाङ, याम्फू, नेवार रहनेछ र स्थानीय अर्ग्यानिक खेतीबाट उत्पादित तरकारी तथा फलफुलहरूको प्रदर्शनी सँगसँगै यसपालि हाम्रो पाहुनाहरूलाई चाहिँ किनेर लाने पनि हामीले हाम्रो यहाँ कृषिको आउनुभएको छ, उहाँलाई हामीले यो पनि भनेको छौँ। र हस्तकला प्रदर्शनी, कृषि तथा घरेलु उत्पादनको प्रदर्शनी र मौलिक परम्परागत सांस्कृतिक झाँकीको प्रदर्शन कार्यक्रम, स्थानीय तथा अन्तर्राष्ट्रिय कलाकारहरूको सांस्कृतिक प्रस्तुति, माउन्टेन बाइक, प्याराग्लाइडिङ र तमु रिभर राफ्टिङ पनि मजाले पाउने। र फेस्टिभलको उद्देश्य स्थानीय जातीय परम्परागत खानेकुराहरूको स्वाद लिन र हेर्नको अनुभव बुझ्न पाइने, पर्यटकले भेडेटारको आर्थिक स्थलहरू घुम्न र मनोरञ्जन लिन सक्ने, साना तथा ठुला उद्योग व्यवसाय फस्टाउने र पर्यटकको आगमन बढ्ने, धार्मिक स्थल तथा ऐतिहासिक स्थलहरूको भ्रमण र अवलोकन गर्न पाइने, विकासको पूर्वाधार भौतिक तथा आर्थिक विकास हुने, पर्यटन क्षेत्रमा व्यावसायिक चेतनाको अभिवृद्धि हुने, लगानीको अवसरको सिर्जना हुने, ओझेलमा परेका ऐतिहासिक, धार्मिक, सांस्कृतिक, परम्परागत र पर्यटकीय स्थलहरूको प्रचार प्रसार हुने, फेस्टिभल करिब 2 करोड 50 लाख बराबरको आर्थिक कारोबार र 50,000देखि 60,000 पर्यटक भित्राउने, भेडेटार तथा आसपासमा रहेका पर्यटकीय स्थलहरू स्काइवक, सैलुङ डाँडा, चार्ल्स भ्यू टावर, पाथिभरा देवी मन्दिर, सङ्केश्वर मन्दिर, भेडेटार पार्क, भकाल डाँडा पिकनिक स्पट, आत्मागढ, धुम्की सूर्योदय जनजाति पार्क धुम्की, सिम्स झरना, नमस्ते झरना, साँगडी गढी, यासोक लेक, नाम्चे गाउँ होमस्टे, ओख्रे भ्यू टावर, धोजे डाँडा सूर्योदय भ्यू पोइन्ट, अजङ्गको बर्को रुख लाप्चेटार, थाउजन्ड पिक रुद्ध छोटीमरङ, जिपलाइन, रेडी इको रिसोर्ट नाम्चे, कार्कीसाप झरना, पालुङ धोजे पदमार्ग र हेभन डाँडा। र हाम्रो यो कम्तीमा हामीलाई आउने पाहुनाहरूलाई एउटा चार्ट हामीले तयार गरेको छौँ। त्यसमा चाहिँ तपाईँ अब कहाँबाट आउँदै हुनुहुन्छ, भेडेटारमा बसेर 3 दिनमा के के गर्ने भन्ने यहाँ हजुरहरूले यसमा डिटेल्स देख्नुहुन्छ। यो यसमा मैले टाइम दिइनँ। र हाम्रो अरू बाँकी मुनिको पनि हामीले अब व्यवस्था मैले टाइम दिन चाहिनँ, यहाँको टाइम यसमा गर्न चाहिनँ भन्दै यो तेह्रौँ भेडेटार फुड फेस्टिभलसम्म आइपुग्दा हामीले के अनुभव गऱ्यौँ भने योभन्दा 2-4 वर्ष अगाडिका फेस्टिभलहरूमा हाम्रो नगण्य रूपमा उपस्थिति रहन्थ्यो। स्पेसली यो प्रोग्राम नै हाम्रो छिमेकी राष्ट्र भारतलाई टार्गेट गरेर उहाँहरूको उताको पर्यटकहरूलाई यहाँ भित्राउने स्पेसली हाम्रो थिम त्यो रहेको थियो। र त्यो सँगसँगै छिमेकी राष्ट्रहरूमा हाम्रो कला संस्कृतिहरूलाई पस्क्यौँ, हाम्रो खानाहरूलाई बेचौँ, प्रमोट गरौँ भन्ने स्पेसली त्यो रहेको थियो। र पछिल्लो समयमा अलिकति न्यून भएको हामीले देख्यौँ। भारतीय पर्यटकहरू अलिकति कमी भएको हामीले महसुस गऱ्यौँ। र यसपालि चाहिँ मैले नै यो कम्तीमा इन्डियन मिडियाहरू, हाम्रो छिमेकी राष्ट्रका भारतका मिडियाहरूलाई पनि मिडियाकर्मीहरूलाई हामीले बोलाउँ होइन, हाम्रो यस कार्यक्रमको उहाँहरूमा अलिकति प्रबोधन गरौँ भनेर हामी उहाँहरूलाई पनि इन्भाइट गरौँ, उहाँहरूको उपस्थिति पनि यहाँ रह्यो। र योभन्दा अगाडि पनि हामीले डिसेम्बर 20 का दिन कन्टेन्ट क्रिएटर इन्फ्लुएन्सरहरूसँग पनि मिट गऱ्यौँ। र स्पेसली त्यहाँ पनि हामीले नेपालका दुई तिनजना कन्टेन्ट क्रिएटरहरू हुनुहुन्थ्यो र 17-18जना चाहिँ इन्डियन कन्टेन्ट क्रिएटरहरू हुनुहुन्थ्यो र हुन्थ्यो। यसरी हामीले घट्दो आगमनलाई केही पुसअप दिन र स्पेसली नेपाल सरकार कोशी प्रदेशले पनि एउटा 2082 पर्यटन वर्ष घोषणा गर्नुभएको छ। उहाँहरूको पनि लगभग थिम यही नै रहेको कारणले गर्दाखेरि कम्तीमा हाम्रो छिमेकीका पर्यटकहरू चाहिँ यहाँ भित्राउनुपर्छ, एकदम सर्ट डिस्टेन्स र यहाँको क्लाइमेटिकल पनि, जस्तै यहाँहरूले अहिले गर्नुहुन्छ भने उहाँ गुनिया उता सार्दातिर अहिले जाडो छ, तुसो छ, र यो यति बेला उहाँहरूलाई भित्राउन सक्यो भने पनि यहाँ अहिले आनन्द धुप लागेको हुन्छ, गर्मी हुन्छ। यो पनि हामीले यति बेलाको सिजनमा, हामी अफ सिजन भन्छौँ, तर यति बेला सिजनमा हाम्रो छिमेकी राष्ट्रकाहरूलाई पनि यहाँ पर्यटकहरूलाई यसलाई यो मौसमलाई पनि हामीले फाइदा लिन सकिन्छ कि भनेर यसपालि हामीले अलिकति गऱ्यौँ। र अब समग्रमा यसपालि हाम्रो तेह्रौँ भेडेटार फुड फेस्टिभलमा के गर्न सकिन्छ, अलिकति डिफ्रेन्ट केही गरौँ भन्ने उद्योग साथ हामीले केही कार्यक्रमहरू गरेका छौँ। र त्यसमा चाहिँ यसपालि हामी जति पनि पाहुनाहरू आउनुहुन्छ उहाँहरूलाई हामी गेटमै वेलकमिङ गर्छौँ, अदामाला हुन्छ, के हुन्छ उहाँहरूको भयो भने उहाँहरूको सुझाव सल्लाहहरू पनि हामी त्यहीँ लिन्छौँ। त्यही लिने एउटा प्रोग्राम पनि हामीले यसपालि अवधारणा गरेका छौँ। त्यस्तै गरी भेडेटारलाई अब यो यसपालिको थिमलाई चाहिँ हामीले के भन्छौँ भने Taste of Bhedetar and Hills भन्ने एउटा हाम्रो यो वर्ष 13औँको चाहिँ Taste of Bhedetar and Hills भन्ने एउटा थिम गरेका छौँ। र यसमा हामीले विभिन्न अब क्रियाकलापहरू गर्ने यसपालि गरेका छौँ। त्यसमा अब लोकल फार्मर मार्केट कर्नर भनेको चाहिँ अघि मैले यहाँ माझ भने जुन हाम्रो कृषिको प्रदर्शनी जहिले पनि हुन्छ, तर उहाँ जो पनि पाहुनाहरू आउनुहुन्छ उहाँहरूले अवलोकन गरेर मात्रै फर्किने अवस्था थियो। त्यो नभएर कम्ती उहाँहरूले जो अवलोकन सँगसँगै उहाँहरूले किनेर पनि लानु पाउनुपर्छ भन्ने चाहिँ यो एउटा हामीले गरेका छौँ। र अर्को भनेको live kitchen show and food पनि एउटा हामीले राख्ने यसपालि चाहिँ गरेका छौँ। त्यस्तै गरी लोकल चिफ ब्याटल भन्ने पनि एउटा कार्यक्रम हामीले यसपालि गर्न लागेका छौँ। र मेक your own plate, जो हाम्रो पर्यटकहरू आउनुहुन्छ उहाँहरूले कम्तीमा हाम्रो स्टलबाट उहाँलाई अब हाम्रो खाना पाक्दै गरेको स्टलमा हाम्रो गेस्टहरू आउँदाखेरि आफैले सर्भ गरेर होइन, त्यो पनि हामीले एउटा गर्ने यसपालि गरेका छौँ। र अर्को भनेको हाम्रो भेडेटारमा सुन्दै आएको भनेको अब यो दाम मोलका कुराहरू छन्, हरेकमा अलिक महँगो यस्ता कुराहरू चलेको कारणले चाहिँ यसलाई चाहिँ पर्यटक मैत्री वातावरण बनाउनको लागि कम्तीमा खानाको सूचीहरू जसको पनि होस्, हातै लेखेर होस् या मेनु बनाएर होस्, आउने पर्यटकहरूलाई चाहिँ स्पष्ट हुनुपर्ने, मैले त्यहाँ छिर्दैछु भने म त्यहाँ कतिमा खाइरहेको छु होइन। अब बेच्न हामीलाई एउटा के अप्ठ्यारो भइदियो भने हामीले एउटा मेनु तयार गर्दा पनि हामी त सर्भिस बेच्ने हो, उहाँले कस्तो सर्भिस दिनुहुन्छ त्यो अनुसारको पैसा लिने हो होइन। त्यही कारणले गर्दाखेरि पर्यटकहरूले चाहिँ आफू ठगेको अनुभव नहोस्, कम्तीमा उहाँले छिरिसकेपछि कुनै ठाउँमा त्यही चिया 30 रुपियाँमा पाइन्छ, कुनै ठाउँमा 150 रुपियाँ पनि पर्छ। तर त्यो 150 रुपियाँको चिया र 30को चियामा खाँदै गर्दाखेरि कम्तीमा उहाँहरू स्पष्ट होस्, 150को चिया खाँदाखेरि उहाँभित्रको एम्बियन्स, त्यहाँको सर्भिसले, हामीले त सर्भिस बेच्ने हो, उहाँ खुसी भएर खानुहुन्छ भने त्यसको लागि हामी नो प्रब्लम भन्ने हिसाबले कम्तीमा यो ट्रान्सपेरेन्सी हुनु पऱ्यो भन्ने एउटा यो हामी एउटा लागेका छौँ। र अर्को भनेको हाम्रो एउटा फुड क्वालिटी मोनिटरिङ पनि हाम्रो रहन्छ। यहाँनिर खाद्यान्न सरहरू पनि एउटा स्टल रहन्छ, उहाँहरूसँग सहकार्य गरेर हामी यहाँ आउने पर्यटकहरूको जुन खाना लिनुहुन्छ स्वास्थ्यकर छ कि छैन, हाइजेनिक छ कि छैन भन्ने कुरामा हामीले यसपालि मोनिटरिङ गर्छौँ। र प्रमोटिङको कुराहरू त यहाँहरूमाझ अघि नै मैले भनिगएँ। र अर्को कुरा भनेको प्रतियोगिता, यसमा चाहिँ इङ्गेजमेन्ट एक्टिभिटिज भनिन्छ। जो पर्यटकहरू यहाँ आउनुहुन्छ उहाँहरूलाई कम्तीमा अलिकति इङ्गेज गरौँ होइन, इन्टरटेनमेन्ट गरौँ भन्ने हिसाबले अब यसमा फास्ट इटिङ च्यालेन्जहरू होइन, यसमा अरू विभिन्नहरू हामी गर्न सकिन्छौँ। एउटा चाहिँ अब यो फास्ट इटिङ च्यालेन्ज भन्ने चाहिँ गरिएको छ, यसलाई हामी यसपालि गरिन्छ यो कार्यक्रममा। र अर्को सुरक्षा र स्वास्थ्यको कुरामा चाहिँ पुलिस डेस्क भन्ने त हाम्रो यहाँ भइ नै हाल्छ चोकमा। र यसपालि चाहिँ हाम्रो मेडिकल डेस्क र लस एन्ड फाउन्डको डेस्क पनि रहन्छ होइन। मेडिकल डेस्क पनि एउटा रहन्छ र लस एन्ड फाउन्ड जो कतिको सामान हराउँछ कतिको भेटिन्छ त्यो कम्तीमा सुरक्षित होस्, एउटा सुरक्षित ठाउँ भएपछि भन्ने एउटा तेह्रौँमा चाहिँ हामीले यति चाहिँ कार्य गर्न लागेको छौँ। यहाँहरूमाझ मैले सम्पूर्ण हामीले 13औँ भेडेटार फेस्टिभलमा के गर्दैछौँ भन्ने यो नयाँ कन्सेप्ट यहाँहरूमाझ मैले भने। र बाँकी कुराहरू त हाम्रो कला संस्कृति, झाँकी, प्रदर्शनी, हाम्रो विभिन्न जात जातिका खानेकुराहरू, ती पुरानाहरू चाहिँ यथावतै छन्, यथावतै रहनेछन् भन्दै म यहाँहरूमाझ बिदा हुन